आदरणीय श्रद्धालु भक्तजनहरू, आम्दानीतर्फ नगदी रसिदमा काटिएको नगद तथा धान चामल सङ्कलकहरूले रसिद लानुभएको थियो। उहाँले रसिद काटेर पनि सङ्कलन गर्नुभयो र यत्तिकै पनि सङ्कलन गर्नुभयो। त्यो हामीलाई बुझाएको रकमसहित सम्पूर्ण हाम्रो नगद आम्दानी रु 17,42,535 रुपियाँ रहेको छ। अनि हामीसँग रहेको दानपेटिकाबाट हामीले रु 40,065 रुपियाँ छ। अनि हामीले यज्ञका लागि राखिएका माटाका कलश बिक्री गरेका थियौँ, त्यसबाबत हामीलाई रु 5,100 प्राप्त भएको छ। यसरी सम्पूर्ण नगदतर्फ हाम्रो रु 17,88,130 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी जिन्सीतर्फ हामीले यहाँ धान चामल दुवै सङ्कलन गरेका थियौँ र हामी पछि फेरि त्यो चामललाई धानलाई पनि चामल कुटान गरी टोटल हामीसँग 4400 केजी 4400 केजी चामल भएको थियो, 44 क्विन्टल।
हेलो, हजुर सर, हजुर हजुर, आउँदैछु। यो हिसाब सार्वजनिक छ, म आउँदैछु कि म राम भुसालले आउँछ नि। ल ल, केही हुन्न, आउँछु कि ल।
यो चाहिँ हाम्रो जिन्सीतर्फको आम्दानी रह्यो भने अब हाम्रो खर्चतर्फ रामनामी सोल, रामनामी ओम सल, रुद्राक्षमाला, ध्वजा पतेका, बरनीका कपडा तथा सामानसहित सम्पूर्ण पूजा सामग्री गरेर हामीले खर्च गरेको रु 87,185 रुपियाँ। यातायाततर्फ बोलेरो गाडी धान चामल सङ्कलनका लागि भाडामा, अटो प्रचार प्रसारका लागि तथा सामान ढुवानीका लागि भाडामा, कुर्ची भाडामा, सरसफाइ गर्ने हामीले यहाँ ज्याला दिने गरी राखेका थियौँ। उक्त सरसफाइ ज्याला अनि हामी कहाँ टुटफुट भएका सानातिना सामग्रीहरूको मर्मत गर्नुपर्ने थियो, मर्मत गरेका थियौँ। त्यस मर्मत सम्भार खर्चसहित हाम्रो रु 73,570 रुपियाँ। हामीले हाम्रो आदरणीय भक्तजनहरूलाई कुर्सीमा मात्रै नभई, त्यो कार्पेटमा मात्रै नभई माथिबाट चिसोको समयलाई मध्यनजर गरी टी फर्म म्याट खरिद गरेका थियौँ। प्रसाद वितरण तथा खाना बनाउन आवश्यक भाँडाकुँडा सामग्रीहरू हामीले यहाँ मन्दिरमा भएभन्दा बाहिरका सामग्रीहरू पनि खरिद गरेका थियौँ, जसको खर्च हाम्रो रु 23,173 रुपियाँ छ। हामीले छपान, फोटोकपी, स्टेसनरी, ब्यानर, फ्रेम आदिमा खर्च रु 93,245 रुपियाँ। भान्सामा हामीले हाम्रा पाहुनाहरूलाई, कलाकारहरूलाई, बाचिकाहरूलाई सबैलाई खाना नास्ताको व्यवस्था गरेका थियौँ, चियाको नास्ता अनि प्रसादी पनि थियो। यसरी भान्सामा खाद्यान्न, चिया नास्ता र प्रसादी खर्चतर्फ हाम्रो रु 81,991 रुपियाँ। हामीले हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरेका थियौँ। यसरी प्रत्यक्ष प्रसारण तथा हामीले त्यो माइकिङ गर्दा चाहिने जिङ्गल उत्पादन र त्यसलाई बजाउनका लागि चाहिने पेन ड्राइभ सहितको खर्च हाम्रो रु 52,500 रुपियाँ। यसै गरी टेन्ट, साउन्ड सिस्टम, लाइट सबै हामीले भाडामा ल्याएका थियौँ। उक्त भाडा खर्च हाम्रो रु 95,000 रुपियाँ। अनि हामीले सुरक्षाको दृष्टिकोणले र सबै कुराले सबै हिसाबले सिसी क्यामेरा जडान गरेका थियौँ। उक्त सिसी क्यामेरा जडान खर्च रु 19,999। अनि हामीले कलश यात्राका दिन पञ्चेबाजा बोलाएका थियौँ। पञ्चेबाजा खर्च हाम्रो रु 12,500 रुपियाँ। मूल बाचिका, उपबाचिका, यज्ञ पूजामा पूजा गर्ने पण्डित, भान्से, कलाकार सहितलाई दान दक्षिणा तथा पारिश्रमिक खर्च रु 3,11,900 रुपियाँ। यसै गरी हामीसँग नजिकै जोडिएका चौतारी युवा विकास प्रतिष्ठान र नवजीवन युवा क्लबलाई हामीले आर्थिक स्वरूप सहयोग गर्ने भनेका थियौँ र उक्त आर्थिक स्वरूप सहयोगमा हामीले दुवै तल क्लबलाई 15-15 हजार गरी रु 30,000 आर्थिक सहयोग गरेका छौँ। विद्युत तथा इन्धन खर्च हाम्रो रु 7,000। अनि हामी कहाँ विभिन्न खर्चहरू पछिबाट हामी कहाँ बिलहरू आइराख्ने र हिजो अन्तिम समयसम्म हामीले सम्झेर विविध खर्चमा राखिएको छ रु 3,000 गरी हाम्रो सम्पूर्ण खर्च रु 8,91,063 रुपियाँ रहेको छ। यसरी हाम्रो आम्दानीबाट सम्पूर्ण खर्च कटाउँदा हामीसँग बचत जम्मा जम्मी रु 8,97,067 रुपियाँ रहेको छ। हामीले यो यज्ञ प्रारम्भ गर्दाखेरि नै उक्त श्री राम जानकी बालिका आश्रम र यस उत्पत्तेश्वर शिवालय मन्दिर व्यवस्थापन समिति बिचमा एउटा सम्झौता गरेका थियौँ। हामीले यस यज्ञमा जे जति खर्च लाग्छ खर्च कटाएर बाँकी रहेको रकममा दुवैले आधा आधा बाँड्ने भन्ने शर्त र हाम्रो सम्झौता भएको थियो। सोही बमोजिम जम्मा सङ्कलित रकम रु 17,88,130, विभिन्न शीर्षकमा खर्च रु 8,91,073 र जम्मा बचत हाम्रो 8,97,073 मध्ये श्री राम जानकी बालिका आश्रमतर्फ हामीले रु 4,48,533 रुपियाँ 50 पैसा अनि उत्पत्तेश्वर शिवालय मन्दिरतर्फ हाम्रो रु 4,48,533 रुपियाँ 50 पैसा। अनि अब हामीले युवा क्लबलाई हामी भुक्तानी दिइसकेका छैनौँ, त्यो दिन बाँकी छ 30,000। र हाम्रो विद्युत इन्धन खर्च पनि हाम्रो उद्योग वाणिज्य सङ्घबाट हामीले जडान गरेको भएर त्यहाँ दिन बाँकी नै छ 7,000। यसरी यो भुक्तानी दिन बाँकी रहेको रकम भयो। जम्मा रकम रु 4,48,533 रुपियाँ 50 पैसा उक्त सहआयोजक टिमलाई हामीले प्रदान गरिसकेका छौँ।